लोमान्थाङको यात्रा गर्न गइरहेका छौँ है। हिजो राति करिब 8 बजीतिर चाहिँ यहाँ अप्पर मुस्ताङ लोमान्थाङ आइपुगेका थियौँ। जे होस्, एउटा धोको थियो होइन, कुरोला बोर्डर आउने, त्यो धोको चाहिँ पुरा गरियो भन्ने हो।
हो पुरा गरियो।
बाइट हान्नुहोस् न त तपाईँले चर्याप्प जेठोबाट
आउला जस्तो छ। रामेन है चाउमिन।
चौरीको गोबर हेर्नुहोस् त, अनि भेडाको गोबरबाट चाहिँ उहाँहरूले चाहिँ खाना पकाउनु हुँदो रहेछ है। हामी चाहिँ अब चाहिँ हिँड्दैछौँ। ल धन्यवाद दिदी है, बाई बाई है। ल guys, let's move towards our destination है त।
Let's go to the
ल अब हामी चाहिँ माथि मुक्तिनाथको दर्शनपछि यहाँ खाजा खाएर, मर्निङ खाजा खाएर अब हाम्रो यात्रा चाहिँ सुरु गर्नेछौँ। खाजा बिहानको ब्रेकफास्टमा coffee with omelette and bread. कस्तो छ दाइ, कस्तो भयो हिजोको सुताइ?
मेरो सुत्ने बवाल हो एकदम।
राम्रै सुत्नुभयो? माइलालाई नि राम्रै भयो?
सही
ओहो ल भाइले फेरि यो त फेरि आज एक एक सेट बनाउनु पर्छ है क्या यार।
मजाले सुत्यो। म त भयो।
वेल हामी चाहिँ खाजा खाएर अब लोमान्थाङको यात्रा गर्न गइरहेका छौँ है। बाइकहरू फुल इन रेडी, सामानहरू प्याकिङ। ल गाइस अब टुर हान्ने होइन त, एकचोटि सबैले पिस देखाइदेऊ न त यता। ल let's do piece. ल मनिष सर ओके, ल see you at direct at Lomanthang है। अलराइट, हामी चाहिँ अब मुक्तिनाथबाट लोमान्थाङको ओह्रालो लगाइयो है। हेर्नुहोस् त यस्तो दिन खुलेको छ। We are very lucky होइन, हिजो अस्ति रुँदिएको थियो, आज चाहिँ मजाले खुलेको रहेछ है।
यहाँ मुक्तिनाथको पार्किङमा कति धेरै गाडीहरू, बसहरू, जिप लगायतका विभिन्न सार्वजनिक तथा प्राइभेट गाडीहरू यत्रो धेरै। अब हामी मुक्तिनाथबाट तल कागबेनी गएर माथि अप्पर मुस्ताङ लोमान्थाङतिर लाग्नेछौँ। आज हाम्रो लोमान्थाङ पुग्ने लक्ष्य रहेको छ आजको। अब हेरौँ के हुन्छ, हामी बाटोमा सबै अपडेटहरू गर्दै जानेछौँ। Stay tune.
हामी चाहिँ मुक्तिनाथबाट ओह्रालो झरेका छौँ। अब हामी यहाँबाट राइटतिर गइयो।
कागबेनी हो र यहाँबाट हामी उत्तरतर्फ लाग्दैछौँ, कोरोला नाकातर्फ।
नाका, let's go. यो चाहिँ हाम्रो ठ्याक्क अप्पर मुस्ताङ जाने बेलामा कागबेनी कटिसकेपछि एउटा यस्तो ठाउँ आउँछ, एकदमै यो चाहिँ नौलो ठाउँ, युनिक छ। यसको पारीहरूतिर पनि उहाँतिर घरहरू छन् है। अब हामी ट्राभल गर्छौँ।
टाइम यही उकालो उकाल्नु नसकेर हामी चाहिँ अप्पर लगेका हौँ। अहिले चाहिँ बाइकले चाहिँ मस्त बुलेटले तानेछ है सर।
नागबेली।
हेर्नुहोस् न यो यता यता घुम्ती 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 घुम्ती।
हामी समर आइपुगेका छौँ हाम्रो ट्रेक लिने ठाउँ।
अब भात लपेट सानेर जाने अब।
खाएर एकछिन रेस्ट गरेर
Summer, summer. Welcome to summer. खाने खाने कहाँ हो, कहाँ हुने?
माथि बसेदेखि यो घर बनाउनलाई 1 करोड कि 1.5 करोड कति परेको
कुन यो?
यो हिमाली होटेलमा हामी खाना खाने।
आयो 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 आयो।
ओके
समर आइपुग्यो, समर।
ल, हामी चाहिँ अहिले समर आइपुगेका छौँ है। अघिल्लो ट्रेकमा हामी चाहिँ यो समर भन्ने ठाउँसम्म आएर
अन्तिम डेस्टिनेसन यही भएको थियो।
यहाँबाट चाहिँ फर्किएका थियौँ होइन मनिष सर? बाइकले नतानेर होइन सर?
बाइकमा एउटा बाइकको क्लच प्लेट गएर हामीले बाध्यतावश यहाँबाट फर्किनु परेको थियो।
त्यही त नि। यहाँ आएर मजाले भात खाएर हामी चाहिँ गएका थियौँ। अब हामी चाहिँ यहाँ खानासाना खाएर के के छ परिकारहरू टक्क पराप जराप हानेर चाहिँ हामी चाहिँ आउँछौँ। ल अब चाहिँ हामी बिहानको भोजन हान्न लाग्यौँ है। सबैजनाले मिठो खानु होला।
म त हालिदिइसकेँ है।
कस्तो छ किम दाइ?
भोक मिठो कि भोजन मिठो हुन्थ्यो।
त्यसलाई चम्चाले भन्दा नि।
यहाँ भोक लागेको बेलामा जस्तो भए पनि दबाउनै पऱ्यो।
ल अब हामी चाहिँ खाना खाइयो माथि समरमा आएर।
Good bye. Say goodbye.
अब लोमान्थाङको यात्रा सुरु गरियो हामीले। यहाँ समरबाट चाहिँ लगभग 3 घन्टामा पुग्न सकिन्छ भन्ने कुरा आएको छ। हेरौँ कति घन्टामा पुगिन्छ। हाम्रो हिसाब भयो।
समथिङ।
ल दिदीलाई पनि धेरै धेरै धन्यवाद है, मिठो खाना खुवाउनु भयो। हामी फेरि आउँछौँ। तपाईँको कार्ड दिनुहोस् न दिदी। हाम्रो दोस्रो भेट यो होटेल हिमाली।
होटेल हिमालीमा हाम्रो दोस्रो भेट भयो।
ल त अब हामी होटेल हिमालीबाट लोमान्थाङको यात्रा गर्दैछौँ। Let's hope for good होइन। अब 3 घन्टाको बाइक राइडमा चाहिँ हामी चाहिँ लोमान्थाङ पुग्छौँ है। यहाँ उहाँहरूले यस्तो गर्नुभएको रहेछ कि।
खिच्दिउँ न भाइ।
फर्किँदा खिचौँला क्या, फर्किँदा खिचौँला
खिच्दिउँ म, खै तिम्रो खै?
होइन।
होला हिउँदको बेला। अहिले पुरै जमेको छ तल तल पनि पुरै जमेको छ। लोमन्थाङ पुगेपछि हाम्रो यात्राको अन्त्य हुन्छ।
अब अप्पर जाने यही हो नि बाटो, बाटो चाहिँ यही हो रे है। Coffee shop, coffee shop, coffee shop, coffee shop, coffee shop, coffee shop. ल हामी यहीँ कफी स्याहारेर जाउँला।
कफी ब्याङ्क पनि रहेछ। यहाँबाट दामोदर कुण्ड जाने यहीँबाट रहेछ। यहाँबाट यता चाहिँ लोमान्थाङ कोरला नाका, यो अघिको उताबाट चाहिँ दामोदर कुण्ड पुग्ने रहेछ।
हजुर,
यहाँ म त चाँडा भइदिएको।
ए यहाँबाट कति लाग्छ माथि पुग्न?
त्यो त।
हुन्छ ल, हामी चाहिँ कफी ब्रेकको लागि यो ठ्याक्कै यहाँ कफी बनाइदिनु हुन्छ अरे। यहाँ चाहिँ कफी खान ब्रेकमा बसेका छौँ है। साथीहरूलाई कुर्नुपर्ने होला, अब हेरौँ कति बेला आइपुग्छन् केटाहरू। केटाहरू आएपछि जाम्ला। दामोदर कुण्ड भन्ने ठाउँमा चाहिँ रहेछौँ अहिले। Well, good morning everyone. हामी चाहिँ हिजो राति करिब 8 बजीतिर चाहिँ यहाँ अप्पर मुस्ताङ लोमान्थाङ आइपुगेका थियौँ। यहाँ आइसकेपछि हामी चाहिँ अहिले एडजस्ट गरेर एउटा होटेलमा दाजुले लिएर आउनुभएको छ। शुभ प्रभात, बिहान भइसकेको छ। Good morning guys.
Good morning.
अब हाम्रो यात्रा चाहिँ कोरोला नाकासम्मको यात्रा गरेर हामी चाहिँ आज जमसुङसम्म चाहिँ फर्किने तयारी गर्दैछौँ है। सुताइ त राम्रो भयो नि होइन, चिसो भए पनि
सुताइ राम्रै भयो।
जस एडजस्ट गरियो एक दिनको लागि होइन। यस्तो ठाउँमा आएर पनि एडजस्ट गर्नु सिक्नुपर्छ हामीले। अब ट्याक्क लगाएर यो होटेललाई पनि अब हामी चाहिँ बिदाई गर्दैछौँ है त। And here come Manish sir. Manish sir, how is your sleep?
अलिअलि गाह्रो त भएको थियो तर
हो, सुत्न त मस्ती सुत्नुभयो,
राम्रो जाडो त भएन।
जाडो त भएन नि होइन, न्यानो सहित। ल सर, रेडी हुनुहोस् अब चाहिँ ट्याक्क हामी चाहिँ हिँड्नेछौँ है त। हामी चाहिँ यो लोमान्थाङ गेस्ट हाउसको बसाएपछि अब कोरोला नाका जाने तयारी गर्दैछौँ। हाम्रो केटाहरू एक्साइटेड छन्, रेडी गर्दैछन्। Let's do our trek towards Korola Naka. ल हामी चाहिँ अब लोमान्थाङबाट कोरोला नाकाको यात्रा गरौँ है त। एक राउन्ड लोमान्थाङ बजार एन्ड then
कत्रो बन्द कि होटेलहरू है। यो पनि बन्द थियो। यो लोमान्थाङको दरबार चाहिँ यस्तो प्रकारले देख्नु भने सही गेट वाल बाटो देखिको वाल देखिरहेको छ नि।
भित्रको
यो चाहिँ हाम्रो लोमान्थाङ एक राउन्ड लगाउँ न होइन।
एक राउन्ड नायिका
नागरिकताहरू सबै। दाइ हामी अपर जाने बाटो कुन हो?
कहाँ जाने?
कोरोला
एकेला उमा कोरोला कोरोला नाका यही सिधै जान्छ, बोर्ड छ।
हँ? कहाँ चाहिँ जाने? सिधै जान्छ, बोर्ड छ नि। बोर्ड देखेर जाने।
उतै बोलाउनु होला उनीहरूलाई, उनीहरू उतै रोक्यो
ल thank you दाइ। कोहरू
दुईजना।
किन
खै हामी घुमेर आउँछौँ भनेर। यो रहेछ दरबार है, कत्रो वाल छ हेर्नु न,
कोरोला बोर्डर? यो सबै दरबारहरू हो क्या। ल हामी चाहिँ कोरोला बोर्डरको यात्रा गरियो है। यो सबै हिमालहरूको मनोरम दृश्य छ है। लोमान्थाङबाट ठ्याक्क।
किल्लाहरू रहेछ त्यो टप टपमा। पहिला पहिला त्यो आक्रमणबाट बच्नको लागि होला किल्लाहरू बनाएको।
Okay, ciao guys. Ciao to everyone. है हामी चाहिँ अहिले कोरोला नाका बोर्डर है। हेर्नुहोस् न, What a beauty! What a beauty! What a beauty! What a beauty! Manish sir, कस्तो फिल भइरहेको छ तपाईँलाई? छ नि होइन sir?
China border
Nepal China border हामी चाहिँ भिजिट गऱ्यौँ है। धेरै नै खुसीको कुरा हो। एकदम समतल भूभाग, यो माथिको यो डेजर्ट एरियामा पनि यस्तो स्थान पाउनु चाहिँ एकदमै राम्रो कुरा हो होइन।
यहाँबाट अब तिब्बत चिन
तिब्बत चाइनासँगको मित्रव्यापी सम्बन्ध कायम राख्नको लागि नेपालले पनि योमा चाहिँ ठुलो भूमिका खेल्नुपर्छ है। अब किनभने यहाँबाट देख्न सकिन्छ उता त्यो चाइनाको बोर्डरहरूको त्यो लाइनहरूमा सबै त्यो संरचनाहरू चाइनाले बनाएको होला है। अब यता नेपालकोमा केही छैन भन्न सुन्ने, अब थाहा होला यतै आइसकेपछि होइन सर।
अलराइट, हामी चाहिँ अहिले कोरोला नाका आइपुगेका छौँ। यो नेपाल चाइना बोर्डर, गाडी पार्किङ, बाइक पार्किङ एरिया। अच्छा, यहाँबाट एकदमै राम्रो दृश्य, हिमशिखरहरू पनि देख्न सकिन्छ।
आइपुग्यो, फाइनल्ली आइपुग्यो।
ओके, हामी चाहिँ अब कोरोला नाकामा चाइनाको साइडमा चाहिँ हामीले चाहिँ एकदमै ठुलो बजारै जस्तो बिल्डिङहरू, के के को बिल्डिङहरू है त्यो देख्न सकिन्छ भने नेपालको एरियामा अलिअलि व्यापार व्यवसाय गर्दैछन्, टेन्टहरू टाँगेका छन् हाम्रो स्थानीयहरू होलान्।
घोडा चढ्न मिल्छ दाइ?
हुन्छ सर,
कति हो, कसरी हो?
फोटो खिचेको 100 रुपियाँ मात्रै, कुदाउनु मिल्छ 200।
कुदाउनु मिल्छ कि मिल्न? कुदाएको कता कता पुग्छ?
न पुग्दै होइन, यही ठाउँमै घुमाउने हो, भिडियो बनाउनु।
ए इत्तिमा मात्रै घुमाउने?
हजुर,
ए
अहिले धेरै
हुन्छ, अहिले एकैछिनमा चढाउँला है। ल, यो चाहिँ हाम्रो नाकामा राखिएको सामानहरू है, बेचबिखनको लागि। ओहो, ब्रान्डेड चिजहरू पनि रहेछ होइन।
यसो हेरिदिनुहोस् न, यसो हेरिदिनुहोस् न, एउटा दुइटा पोका बुनी गरे जस्तो गरिदिने।
हजुर हुन्छ, अब हामी हेर्दै गर्छौँ है, भर्खरै आइएछ।
यसो खिचिदिनु न, यसो के अरे ड्रमहरू, मिठाईहरू।
ओहो, हुन्छ हुन्छ। ल, यो चाहिँ हाम्रो कोरोला नाकामा हाम्रो नेप्लिस दाजुभाइहरूले व्यापार व्यवसाय गर्नुको लागि हाम्रो नेप्लिस साथीभाइहरू टुर आएपछि गर्नका लागि राखिएको सामानहरू रहेछ है। It's very cold outside. अब यहाँ रक्सीहरू, my gosh, हेर्नुहोस् त, यस्तो यस्तो छ है। हुन्छ हुन्छ अहिले। ओहो, नेपाल साइडमा चाहिँ टेन्टहरू छ होइन।
महिला प्रकाश अहिले किन क्या आउन?
ल, अब हामी चाहिँ यहाँ चिया खान आउँ है।
चिया खान आउनु, चाइनिज कफी खान आउनु, भित्र आउनुहोस्।
ओ है, ल हामी चिया खान आइयो। ओहो, यस्तो चिसो रहेछ, के गर्ने है। तर यस्तो ठाउँमा पनि यसरी बस्नु भएको रहेछ।
कति भयो तपाईँ यहाँ बसेको?
हामीहरू त बस 11 महिना पुरै बसेको।
हजुर, ए यहाँ यही टेन्टमा बस्नुहुन्छ? अच्छा अच्छा, एकदम राम्रो गर्नुभएको रहेछ।
ल खिमदाई कस्तो लाग्यो कोरोला बोर्डर?
ओहो ल
आमामामा, एकदम राम्रो बब्बाल छ। तर हाम्रो नेपाल साइडको चाहिँ अलिकति भएन कि।
अब तपाईँ फर्स्ट एक्सपिरियन्स हो नि, बिस्तारै हुन्छ। कस्तो लाग्यो माइला?
बस्नु।
गुड.
बेटर, तर
यस्तो बोर्डर साइडमा त अनि मजाको बिल्डिङहरू बनाएर
Manish sir, how do you feel?
एकदम जाडो भयो क्या।
विकास गर्नुपर्छ नि यहाँ।
मेरो हात त यस्तो
जे होस्, एउटा धोको थियो होइन कोरोला बोर्डर आउने, त्यो धोको चाहिँ पुरा गरियो भन्ने हो।
ओ पुरा गरियो,
अब त्यही नै ठुलो कुरा हो, त्यही नै खुसीको कुरा हो होइन।
त्यही नै खुसी।
अब हामीले अब
इच्छा पुरा भयो,
हजुर हजुर, हुन्छ हुन्छ,
आफ्नो देशको स्थिति हामी सबैलाई थाहा छ।
चाहना पुरा भयो,
अब बोर्डर एरियामा पनि अलिकति हाम्रो साइडमा, नेपाली साइडमा अलिकति सेफ्टीदेखि लिएर संरचनाहरू नबनेको देख्दाखेरि पक्कै पनि आउने मान्छेहरूलाई दुःख नै लाग्ला होइन। त्यही पनि अब यस्तो ठाउँहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ अलिकति प्रमोट गर्नुपर्छ।
एकदम एकदम।
अब यहाँको स्थानीयहरूलाई चाहिँ अलिकति राहत उपलब्ध गराउनु पर्छ। अब हामीले देख्न सक्छौँ पारिपट्टि यस्तो बिल्डिङहरू छ, यहाँ चाहिँ अब हाम्रो दिदीबहिनीहरू सबै टेन्टमा
बसिरहेको अवस्था।
बसेर पनि त्यही पनि हामीलाई चाहिँ यसरी चियास्या खुवाउने कामहरू चाहिँ गर्नुभएको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यो कुरामा चाहिँ our Nepalese government should act quickly है। अब के गर्ने, यस्तै छ।
उसहरू पनि सबै यतैको होइन।
हामी चाहिँ चिया खानु लागेको छौँ, पर्खिनुहोस् है दिदी। ल ओहो, दिदीको हातको मिठो चिया, ल thank you दिदी है।
ल चिया खानु। ल ल,
हुन्छ, जाडो जाडोमा तातो तातो
हामी चाहिँ अब
तातो तातो चिया खानु।
चिया खानुपर्छ।
चिया खाएर
यो पढाएको छ त्यो लाइट रहेछ क्या हेर्नु।
जस अब कोरोला बोर्डरमा आउने ठुलो धोको थियो, अब त्यो धोकोलाई चाहिँ अब पुरा गरियो। म के भन्न चाहन्छु भने हाम्रो नजिकको एरियाको मान्छेहरू
तपाईँहरूको घर चाहिँ कहाँ?
लोमन्थाङ।
सबै चाहिँ यो कोरोला बोर्डरमा चाहिँ एकचोटि चेक गर्न आउनुपर्छ है।
ए लोमन्थाङबाट यहाँ आउनुहुन्छ?
तपाईँहरू कुन होटलमा बस्नुभयो? लोमन्थाङदेखि आउनुभएको?
हजुर।
लोमाङथाङ होटेलमै बसेको।
हामी लोमान्थाङ होटेलमै बसियो।
ए लोमन्थाङ गेस्ट हाउसमा? ए
तपाईँकै हो कि?
होइन, हामी सागुन दिएको, त्यो तल मान्छेकै हो, अब चलाएको हो त्यो।
हो।
राति
ल अब हामीले चाहिँ अब ट्याक्क यो रामेन, चाइनिज रामेन होइन दिदी,
आमामामा, कपाल त्यस्तै
अँ चाइनिज
पुरा देखेको छ।
चाइनिज रामेन चाउचाउ चाहिँ रेडी हुँदैछ है। यो चाहिँ स्पाइसी रामेन हानेर ऱ्याप जऱ्याप
कार्यक्रम छ कि के हो?
अब रामेन कडा खाने, लाग्ने गन्तव्यतिर।
हेल्दी हुने। अनि यो तपाईँहरूले यो कोइला हो दिदी के के हो?
जानको लागि तयारी हुँदै हो?
हजुर।
यो गोबर हो, चौरीको याकको
चौरीको
ए यो पनि बोल्छ मजाले?
बोल्छ। अनि
अह
यो चाहिँ के हो?
यो भेग्राको,
भेडाको
न न न
ए
यो नि बल्छ, यो नि बल्छ।
चाहिएको छैन। न न न न न न
ए भन्नाले तपाईँहरूले यहाँ दाउरा बाल्नुहुन्न है,
दाउरा बल्दैन, हामीले यही चलाउँछ।
यही चलाउनुहुन्छ है? अँ त नि है।
दाउरा यहाँ पाउनै गाह्रो।
यो चाहिँ मलाई युनिक लाग्यो यार। अनि यसले पनि मजाले बोलेर सबै पकाउँदो रहेछ होइन?
अँ सबै तातो हुन्छ।
ल हेर्नुहोस् यहाँको स्टोभ चुल्हाहरू। जस्तै कुनै कुनै टुरिस्टहरू यतै आयो भने यहीँ बस्ने,
टुरिस्टहरू त माथि पठाउँदैन नि,
यहाँ बस्न आउँदैन?
माथि भिजिट गर्न नै पठाउँदैन।
ए
आउनै पाउँदैन तिनीहरू।
भन्नाले उनीहरूको फाइनल डेस्टिनेसन नै यहीँ हो, लास्ट स्टप।
उनीहरू त बन्जर छ नि, त्यो बन्जरदेखि पठाउँदैन टुरिस्टहरूले।
अँ ए
तल अघि चेकपोस्ट बाटो।
हाम्रो नेपालीहरू मात्रै यहाँ हो कि,
ए भन्नाले
इन्डियनहरू पनि पाउँदैन।
इन्डियनहरू पनि पाउँदैन।
अह ठिक ठिक ठिक
सिमाना त सुरक्षा गर्नु पर्यो।
ठिक छ।
सही हो।
ल केटा हो, ल अब रामेन ऱ्याप जऱ्याप हान्नुपर्छ है।
एकछिन एकछिन खिच्नुपर्छ।
ल रामेन च्याप हेरौँ त, वाउ
ल आम्मामा, टिमुर टिमुरको एक फ्लेभर छ,
टिमुर छ, यो यहाँ खाएपछि राम्रो हुन्छ, हाई लाग्दैन।
है।
हाई लाग्दैन। हो सही हो सही हो, यो चाहिँ एकदम
ओहो ल thank you दिदी। आमामा म त यस्तरी राखेर स्वाब स्वाब हान्न मन लाग्यो कि है।
खानेमा चाहिँ फेरि कन्जुसाइ गर्नुहुन्न।
ल ल,
कस्तो छ होला दाइ?
चाइनिज नुडल्स
एकदम मजाको टेस्ट आउला जस्तो छ।
ल एक बाइट हान्नुहोस् न त तपाईँले च्याप्प जेठोबाट।
रामेन है, चाउमिन चाइनिज भएन।
ओहो
एकचोटि बाहिर गएर या त देखाउनु पर्ला। चाइनिज नुडल्स
मिठो छ।
टिमुरको उस एकदम मजा।
रामेन सिजन फ्लेभरमा रहेछ होइन।
टिमुरको सुप खानुपर्छ, राम्रो हुन्छ।
सोलिड छ।
यो चाहिँ हान्नुपर्छ। ल त है सबैजनालाई
ओके ल गाइज, ल ल हामी चाहिँ अब कोरोला नाकाको यात्रापछि अब चाहिँ हामी चाहिँ ब्याक टु जोमसोम हिँड्न लागिरहेका छौँ। मिठाईहरू यिनीहरू चाइनिज फुडहरू प्याकिङ गरेर हामी चाहिँ हिँड्दैछौँ है दुईवटा बाइकमा। दाइ कस्तो छ नाका आएर खुसी हुनुहुन्छ नि दाइ होइन?
हजुर एकदम खुसी, एकदम। हामी जुन आउने इच्छा थियो त्यो इच्छा पुरा भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर। अनि हामी त एकदम नजिकको मान्छे आइन्थ्यो होला। Sir how do you feel?
एकदम रमाइलो, धेरै मेहनत पछि आइपुग्यो।
हजुर, just finally we did it टाइपले होइन।
भूगोल।
अनि योमा चाहिँ हामीले चाहिँ मिठो खाना खाएर हामी चाहिँ लाउने हो नि
टोपी लाउन र मिल्यो
नहुने हो।
लागेका छौँ। दिदी ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मिठो खाजा खुवाउनु भयो, चिया खुवाउनु भयो, फ्रीमा कफी सफी खुवाउनु भयो, ललिपप दिनुभयो, सामानहरू पनि हामीले सबै यहीँबाट प्याकिङ गऱ्यौँ।
ललिपप दिनुभयो।
अनि यो ठाउँको चाहिँ मलाई सबभन्दा युनिक के लाग्यो भने आगो बाल्नको लागि चाहिँ उहाँहरूले चौरीको गोबर हेर्नुहोस् त, अनि भेडाको गोबरबाट चाहिँ उहाँहरूले चाहिँ खाना
गोबर।
झन् रेडी भएर जानु
पकाउनु हुँदो रहेछ है। हामी चाहिँ अब चाहिँ हिँड्दैछौँ। ल धन्यवाद दिदी है, बाई बाई है।
ल ल, बाई।
ल guys, let's move towards our destination है त।
Let's go to the